नमस्कार, अक्षर यात्राको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज हामी साहित्यकार अमर न्यौपानेसँग उहाँको साहित्यिक जीवन, कृति र समग्र जीवन दर्शनका बारेमा कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर नमस्कार।
धन्यवाद।
हजुर आराम हुनुहुन्छ? 2066 सालपछि नेपालगञ्ज कहिले पुग्नुभयो? अवस्था कस्तो छ अहिले?
नेपालगञ्ज चाहिँ 66बाट म गएको 68मा, त्यसपछि गएँ। नेपालगञ्ज चाहिँ मलाई जसरी आफू जन्मिएको ठाउँ महत्त्वपूर्ण हुन्छ, त्यसरी नै आफ्नो पहिलो किताब जन्मिएको ठाउँ अथवा त्यहीँको समाजको कथा, त्यहीँका मानिसहरूको मनोविज्ञानको कथा, समाजको संस्कृतिको परम्पराको कथाहरू, विभिन्न घटनाक्रमहरूका कथाहरू मेरो पहिलो किताब जन्मिएको ठाउँ। मलाई चाहिँ नेपालगञ्ज आफू आफ्नो जन्मस्थान जस्तै प्रिय लाग्छ, आफ्नो किताब जन्मेको ठाउँ भएको हुनाले। र त्यो जहिले पनि म नेपालगञ्ज जाँदा चाहिँ एकदम रमाइलो के लाग्छ भने सबभन्दा पहिला म त्यो त्रिभुवन चोक जान्छु है। त्यसपछि तपाईँ नेपालगञ्ज जानुभएको छ?
छैन, म तपाईँको किताब मार्फत गएको छु।
छैन है? है हो, किताबले नि घुमाउँछ नि होइन। अनि त्रिभुवन चोक जान्छु। अनि अहिले त टाँगा छैन, टाँगा चढेर एकचोटि रुपैडिया जान मन लाग्छ। अनि आफू पहिला पहिला जहाँ जहाँ घुमेँ, जस्तो बुलबुलिया, यता बेलासपुर, यता चाहिँ फुलटेक्रा, इदगाह टोल, धेरै ठाउँ छ कि नेपालगञ्ज। त्यो म जहाँ जहाँ डुलेँ अनि त्यो ठाउँहरू फेरि एकचोटि डुल्छु, हेर्छु। अनि त्यो सबै कुराहरू चाहिँ आफै त्यो चलिरहेको हुँदो रहेछ कि जीवन। त्यो मान्छेहरू यो संसारमा आउँछन् जान्छन्, आउँछन् जान्छन्। सहरको पनि रूप अलिअलि फेरिरहेको हुन्छ, मान्छेको पनि दिनदिनै फेरिरहेको हुन्छ, मान्छेहरू पनि जाने आउने जाने आउने। यो जीवनको यात्रा चाहिँ एउटा ट्रेनमा अथवा बसमा, बसको यात्रुहरूको जस्तो कोही चढ्छन् झर्छन् चढ्छन् झर्छन्। अनि यो जीवन, यो पृथ्वी पनि एउटा रेल जस्तै रहेछ कि, त्यहाँबाट मान्छे झर्छन्, फेरि चढ्छन्, जन्मिन्छन् अनि फेरि जान्छन्। त्यो देख्दाखेरि एकछिन एकदम कुनै एउटा चिया पसलमा या पान पसलमा म चाहिँ त्यहाँ बसेर कथा लेख्दाखेरि एकदमै जहाँ एकदम साधारण मानिसहरू जाने गर्छन्, ठुलो होटलमा गएर त्यहाँ मानिसको कथाहरू पहिलाउन गाह्रो हुन्छ, किनभने त्यहाँ मान्छेहरूको आवरणहरू एकदम बाक्लो हुन्छ होइन। मान्छे विभिन्न धेरै बाक्लो आवरण हुन्छ। जति मान्छे शिक्षित हुन्छ, जति मान्छे विकसित हुँदै जान्छ, जति मान्छे परिष्कृत हुँदै जान्छ, त्यति मान्छे चाहिँ उसको आवरणका पत्रहरू धेरै हुन्छन्। साधारण मानिसहरूको जीवनको आवरणहरू हुँदैन। नेपालगञ्ज जाँदाखेरि चाहिँ एकदमै, म जाँदाखेरि चाहिँ अलिकति भर्खर द्वन्द्वबाट गुज्रिएको थियो, मधेस पहाडे द्वन्द्व भएको थियो, हिन्दू र मुस्लिमको द्वन्द्व भएको थियो, 62-63को आन्दोलन पछि भएको थियो होइन।
पछि
त्यो सँगसँगै सँगसँगै थियो र त्यो द्वन्द्वको अलिकति असर मानिसहरूमा थियो, त्यो आँखामा डर थियो। र पछिल्लो चरण जाँदाखेरि त्यो डर अलिकति भर, अलिकति आशा र अलिकति उत्साहमा परिवर्तन भएको थियो। कति पुरानो मान्छेहरू जोसँग मैले कुरा गरेँ ती मान्छेहरू थिएन, कति नयाँ मान्छेहरू थपिएका थिए। पुरानो ती पात्रहरूलाई भेट्न 68 सालमा म त्यसपछि 66 पछि 68मा गएको थिएँ, एक हप्ता बसेको थिएँ।
68 78 थुप्रै भयो त,
अनि फेरि बिचमा धेरैचोटि गएँ मैले।
जाने आउने भयो।
त्यो बेला बेलामा त्यहाँ गएको बेलामा अरू कामले जाँदाखेरि पनि म नेपालगञ्ज चाहिँ गइहाल्छु।
अनि ती पात्र, ती कथामा, त्यो कथानकमा जुन पात्रहरू थिए नि, ती पात्रको जीवन चाहिँ अहिले पनि त्यस्तै छ कि
जीवन त कतिको जीवन नै छैन, कतिको छ, कतिको चेन्ज भएको छ होइन।
छैन? ती पात्र मार्फत
अब मानिसको जीवन चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै सधैँ एकै ठाउँमा बस्दैन, समयले परिस्थितिले टाँगा चलाउनेहरू अहिले छैनन् कि टाँगा विस्थापित भयो होइन। अहिले त्यो ई रिक्सा अटोहरू आएको छ, अनि त्यसले त्यो टाँगा विस्थापित भइसक्यो। टाँगा विस्थापित हुन साथ के भयो, मैले त्यहाँ पानीको घाममा घसियाराहरूको कथा लेखेको छु, जसले घाँसलाई काटेर धुलो बनाएर बेच्थे। त्यहाँ घाँस मन्डी नै थियो होइन। त्यो जब त्यहाँ टाँगा चल्न छोड्यो, घुँडाहरूको लागि हो त्यो घाँस, त्यो धुलो बनाएर घुँडाहरूलाई दिने त्यो व्यवसाय नै। अनि त्यो घसियाराहरूको त्यो जुन घाँस मन्डी थियो त्यो नै अब एकदमै कम चल्ने हुन थाल्यो।
कम भयो।
त्यो भएर लाइफस्टाइल उनीहरूको अब पेसा चेन्ज गर्नु पऱ्यो नि त।
उनीहरूले पेसा चेन्ज गरे होला, होइन? त्यस्तो चाहिँ
त्यो पनि एक हिसाबले राम्रै, अझ अझ स्तरीय पेसा केही गर्यो भने।
त्यो आफ्नो ठाउँमा महत्त्व छ। त्यो कस्तो भनेदेखि अब टाँगाको आफ्नै सांस्कृतिक महत्त्व थियो। मलाई चाहिँ कस्तो लाग्यो भने पर्यटकीय महत्त्वको लागि पनि टाँगा चाहिँ भएको भए हुन्थ्यो।
हुन्थ्यो।
कति मान्छेहरू बरु अलिकति बढी पैसा लिएर टाँगा चढ्न चाहन्छन्। त्यो टाँगामा टक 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 त्यो रुपेडिया जाँदाको त्यो मजा होइन, कस्तो म काम नभए पनि यत्तिकै नै गइरहेको थिएँ क्या त्यो नेपालगञ्जमा 2 महिना बस्दाखेरि। 66 65मा म बसेको, 65को भदौ 23 गतेदेखि कार्तिक 23 गतेसम्म बसेँ। किताब चाहिँ 66मा आयो।
66मा। अनि त्यही त, साहित्यमा तपाईँको कृतिमा चाहिँ साहित्यको जीवन्त चित्रण छ, समाजको चित्रण पनि स्वाभाविक रूपमा छ। यो समाजको चित्रण मात्र हो कि तपाईँको आफ्नो दृष्टिकोण पनि त्यसमा जोडिएको छ, के छ?
मुख्यतः आफ्नै दृष्टिकोण हुन्छ होइन। आफ्नो दृष्टिकोणमा कुन कथा उपयुक्त हुन्छ, मेरो दृष्टिकोणलाई जस्टिफाई गर्ने कुन कथा छ भनेर खोजिँदो रहेछ।
कथा।
पहिला चाहिँ म कुनै पनि कथा लेख्नको लागि अथवा उपन्यास लेख्दाखेरि थट बनाउँछु कि मेरो त्यो थटलाई चाहिँ कुन कथा उपयुक्त हुन्छ, कति उपयुक्त हुन्छ, मैले भन्न खोजेको कुरा चाहिँ कति लेखेँ भने त्यो मैले भनेको भन्न चाहेको कुरा कथाका माध्यमबाट म भन्न सक्छु। पहिला त आफ्नै थट आफ्नै हो, त्यो अनुसारको पात्र।
त्यो अनुसारको पात्र पनि मिल्नुभयो, त्यो तपाईँको कथामा छ त्यो पात्र खोज्ने कुरा पनि।
कहिलेकाहीँ फेरि त्यो पात्र भेटिन्छ र थट निर्माण हुन्छ, कहिलेकाहीँ थट निर्माण हुन्छ र पात्र भेटिन्छ, त्यो दुइटै हुन्छ।
अनि लेखक हुनु चाहिँ के रहेछ, अनुभूति मात्र हो कि
हामी सबै लेखक हो, हामीले मनोलोकमा चाहिँ सबैजनाले लेखिरहेका हुन्छौँ। हामी बाँच्नु भनेकै लेख्नु होइन।
जिम्मेवारी बोक्नु पनि हो?
सुन्नु, जिम्मेवारी त भयो नि, जस्तो बाँच्नु भनेकै लेख्नु हो। कतिले चाहिँ हामीले अक्षरमा त्यसलाई अनुवाद गर्छौँ र लेखक जस्तो देखिन्छौँ, अनि हामीले अक्षरमा त्यसलाई अनुवाद गर्दैनौँ, हामी लेखक जस्तो देखिँदैनौँ। हामी चाहिँ त्यो लेखकको एउटा रूप स्वरूप मात्रै हो कि। जस्तो प्रत्येक मान्छे हामी बाँच्नु नै लेख्नु हो। अहिले पनि हामी लेखिरहेछौँ किनभने हामी बाँचिरहेछौँ। हरेक श्वास, हरेक सासले लेखिरहेको हुन्छ, हरेक धड्कनले लेखिरहेको हुन्छ, त्यस्तो लाग्छ।
त्यही त। अनि यो कृतिमा भएका त्यो पात्रहरू चाहिँ अलिक विसङ्गत पनि छन्।
छ
अनि समाज यत्तिकै विसङ्गतै छ त?
विसङ्गत छ मान्छे, जतिसुकै विसङ्गत भए पनि त्यहाँ सङ्गत खोज्छ, जतिसुकै निराश भए पनि त्यहाँ आशा खोज्छ। जब त्यो आशाको अन्त्य हुन्छ, मान्छेको जीवनको अन्त्य हुन्छ। आशाको अन्त्य भएको दिन त मान्छे बाँच्नै सक्दैन। एउटा एकदमै जीवनको असाध्यै सङ्कटपूर्ण मानव चाहिँ एकदमै जीवनमा कोही पनि छैन, एकदम अनकन्टार ठाउँमा पुग्दाखेरि पनि मान्छे त्यो बाँच्ने प्रयत्न गरिरहेको हुन्छ कि होइन। हामी बाँच्ने प्रयत्न गर्दा गर्दै मर्ने त हो। हाम्रो आशाहरू पनि आशा जगाउने प्रयत्न गर्दा गर्दै हामीले आशा, कतिपय आशाहरू मर्छन्, कतिपय आशाहरू बाँच्छन्, सबै आशाहरू बाँच्दैनन् होइन। रुखका सबै पातहरू चाहिँ हरियो हुँदैनन्, अनि ती झर्छन्, फेरि जति झर्छन् फेरि पलाउँछन् होइन।
पलङ।
यो जीवनमा पनि ऋतुचक्र चलिरहेको छ, विभिन्न ऋतुहरू आइरहेको छ कि मान्छेको जीवनमा पनि। ऋतुहरू परिवर्तन हुँदाखेरि जसरी रुखको रूप परिवर्तन हुन्छ। अब अहिले चाहिँ यो पुस महिना छ होइन, पुसको अन्तिम भयो, यो भनेको हेमन्त ऋतु भयो, मङ्सिर र पुस। अब शिशिर आउन लाग्यो, रुखका पातहरू सबै झरिरहेको छ नि होइन, राम्रो देखिन्छ। अनि ठ्याक्क फागुन लाग्छ, अनि बिस्तारै पलाउन थाल्छ अलिअलि होइन। अनि त्यसपछि त्यो माघ र फागुन चाहिँ शिशिर भयो नि, त्यहाँ त पातहरू लगभग सबै झरिरहेको हुन्छ। फागुनको अन्तिमबाट पिपिराहरू पलाउन थाल्छ। चैतमा त्यो एकदम हराभरा त्यो पल्लवी भन्छ क्या, एकदम पालुवै यहाँ पालुवा चढेको हुन्छ, आँपहरू पलाउन थाल्छन्। त्यो पलाएको टुप्पाबाट चाहिँ त्यसको नाभि स्थलबाट फेरि फुलहरू फुल्न थाल्छन् होइन। लिचीको, आँपको, कटहरको, हरेक फलफुलहरूको त्यो हुन थाल्छ। फेरि अनि त्यो असारमा गएर अथवा जेठ असार साउनमा त्यो पल्छ, फेरि त्यो झर्छ। अनि फेरि बर्खा आउँछ, वर्षा ऋतु आउँछ, त्यो एकदम धेरै हरियाली हराभरा हुन्छ होइन। अनि फेरि शरद आउँछ, त्यो क्रम चलिरहेको छ। जीवन पनि ठ्याक्कै त्यस्तै हो।
यो त ठ्याक्कै चलिरहने प्रक्रिया भयो। अनि कुण्ठा त छ यो, अनि प्रतिरोध गर्न चाहिँ कसरी सिकाउने त?
सिकाउने भन्दा पनि जस्तो जीवनले आफै प्रतिरोध गर्छ कि तपाईँ खाना खाँदै हुनुहुन्छ, तपाईँलाई मन नपर्ने खाना आयो भने तपाईँले खानु हुँदैन, त्यसलाई रिजेक्ट गर्नुहुन्छ, जबरजस्ती खान सक्नुहुन्न होइन।
होइन, सबैले त्यस्तो गर्दैन नि त फेरि।
अब जस्तो कहिलेकाहीँ मन नपरे पनि पेट भर्नको लागि खानुपर्छ, बाध्यता हुन्छ, किनभने अरू कुरा अप्सन छैन। तपाईँलाई एकदम गरिबको घरमा जानुभयो भने उसले एकदम मिठो मिष्टान्न परिकार सम्झेर आफ्नै घरको के छ, ढिँडो छ कि त्यो नुनसँग चोबेर हुन्छ कि, अलि धनी मान्छेले धेरै भेराइटी दुई चार थरी तरकारीहरू दाल अचार बनाएर खाला होइन। त्यो जीवन जस्तो छ त्यसमा मान्छेले एडजस्ट गरे हुन्छ कि त्यो बाँच्ने प्रयत्न गरिरहेको हुन्छ।
त्यो एडजस्ट गर्ने मान्छेले त प्रतिरोध गर्न सक्दैन नि त। त्यो साहित्य त एउटा अब ऐना मात्र त होइन। अहिले त हामी त साहित्य भनेको त समाजको ऐना हो भन्छौँ, अनि जस्तो समाजमा छ त्यस्तो देखाउने त्यो नै साहित्य हो भन्ने एउटा थियो समय।
होइन।
अब अहिले त त्यस्तो छैन, प्रतिरोध पनि चाहिन्छ भन्ने।
अझ प्रतिरोधभन्दा पनि अर्को भनौँ है, म के का लागि लेख्छु भनेर भन्छु। यो साहित्य समाजको दर्पण भन्ने चाहिँ पुरानो डेफिनेसन हो।
पुरानो।
जहिले पनि यो डेफिनेसनहरू परिवर्तन हुन्छन्, समयअनुसार परिवर्तन हुन्छ, नत्र त अगाडि कसरी बढ्ने त होइन। म चाहिँ साहित्यलाई चाहिँ हृदयको दर्पण भन्छु। जस्तो अहिले हामीलाई क्यामेराले खिचिरहेको छ, एउटा समाजमा त ड्रोन पनि छ, समाजलाई सर हामीले चाहिँ ड्रोनबाट खिच्न सक्छौँ, क्यामेराबाट खिच्न सक्छौँ। त्यो जब क्यामेराको आविष्कार भयो नि, साहित्य समाजको दर्पण हो भन्ने डेफिनेसन चाहिँ त्यही फेल भयो।
भयो।
त्यो ठिक हो, त्यो बेलाको लागि ठिक हो। हरेक कुराको चाहिँ कुनै पनि कुराको मूल्याङ्कन त्यही समयमा गएर गर्नुपर्छ होइन। अनि अहिले चाहिँ मलाई कस्तो लाग्छ भने त्यो हृदयको दर्पण, हृदयलाई चाहिँ क्यामेराले खिच्न सक्दैन, तपाईँको मनलाई खिच्न सक्दैन। तपाईँले प्रिटेन्ड गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो दुःख छोप्न सक्नुहुन्छ, पीडा छोप्न सक्नुहुन्छ, विद्रोह छोप्न सक्नुहुन्छ है, तपाईँले भन्नुभएको प्रतिरोध छोप्न सक्नुहुन्छ र अनुहारमा एउटा फेक हाँसो, फेक खुसी पनि हामीले चाहिँ दिन सक्छौँ होइन। त्यस कारण हामी त्यसलाई छोप्छौँ नि त। जसरी हाम्रो आफ्नो शरीरलाई चाहिँ वस्त्रले छोप्छौँ, त्यसरी नै हाम्रा भावनाहरूलाई, हाम्रा विचारहरूलाई, हाम्रा संवेदनाहरूलाई, हाम्रा आवेगहरूलाई पनि हामी छोप्न सक्छौँ होइन। हामी छोप्दा छोप्दै पनि देखिन्छ नि त अलिअलि त, फेरि लक्षणहरू आँखामा देखिन्छ, ओठमा देखिन्छ, शब्द प्रवाहमा देखिन्छ होइन, हिँडाइमा देखिन्छ, हाम्रा क्रियाकलापहरूमा देखिन्छ, श्वासमा पनि देखिन्छ। मान्छे आत्तिएको बेलामा लामो लामो सास फेर्छ होइन, शब्द चयन गर्दाखेरि ऊ हडबडाइरहेको हुन्छ। तर पनि धेरै कुरा चाहिँ हृदयमा, मनमा छोपिएको हुन्छ। त्यो कुरा, त्यसको त्यो हृदयको दर्पण नै साहित्य हो खासमा मेरो विचारमा होइन। म त्यसको लागि चाहिँ लेख्छु। अनि अब प्रतिरोधको कुरा चाहिँ कस्तो हुन्छ भने प्रतिरोध पनि हुन्छ साहित्यमा, तर प्रतिरोधभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एउटा लेखकको काम भनेको चाहिँ मलाई मेरो विचारमा प्रत्येक लेखकको उद्देश्य फरक फरक हुनुपर्छ। एउटै उद्देश्यले सबैले लेख्यो भने त मजा आउँदैन। कसैले के उद्देश्य राख्ला, के उद्देश्य राख्ला। म चाहिँ केले लेख्छु भने जस्तै एउटा पानीको मूल छ नि, किन फुटेको? पानीको मूल फुट्छ नि ठाउँ ठाउँमा, पहाडका फेदीहरूमा, पहाडमा अथवा कतै मधेसमा, कतै कहीँ कुनै पनि जमिनमा पानीको मूल फुट्छ। मान्छेहरू यहाँ तिर्खाइरहेका छन्, पशुपन्छीहरू तिर्खाइरहेका छन्, म फुटेँ भने उनीहरूको प्यास मेट्नुपर्छ भनेर पानीको मूल फुटेको होइन। एउटा आँपको रुखमा कति फलहरू फल्छ, मान्छेहरूले मलाई मिठो मानेर खाला, चराहरूले खाला होइन, यो मलाई मेरो मालिकले रोपेको हो, म चाहिँ एकदम मिठो फल दिनुपर्छ। अथवा कुनै उसले बगैँचा, आँपको बगैँचा बनाएको छ भने उसले चाहिँ आँप बिक्री गरेर आफ्नो गुजारा चलाउला, आफ्नो परिवार पाल्ला भनेर त्यो आँप फलेको होइन कि। त्यो भित्र आँप फल्ने गुण छ र त्यो फलेको। त्यो पानी, कुनै पनि फुल मान्छेहरूले मलाई शुभकामनामा प्रयोग गर्लान्, श्रद्धाञ्जलीमा प्रयोग गर्लान्, तिहारमा अथवा पूजाआजामा मलाई चढाउलान् भनेर फुल फुलेको होइन। त्यो फुलसँग फुल फुल्ने गुण छ, त्यसैले त्यो फुलेको हो। त्यो पानी जमिनमा, जमिनले आफैलाई धान्न नसकेर त्यो पानी त्यो धान्न नसकेर त्यो फुटेको हो होइन। म चाहिँ कस्तो लाग्छ भने एउटा लेखक चाहिँ म पानीको मूल जस्तै हो। म फुट्छु, म कसैको तिर्खा मेट्न फुटेको होइन, तर म फुट्छु, कसैको तिर्खा मेटिन्छ।
मेटिन्छ।
त्यो कसको मेटिन्छ मलाई थाहा हुँदैन। एउटा लेखक मैले लेख्छु, त्यो किताब को कसले पढ्छ मलाई थाहा, कसको सिरानमा हुन्छ, कसको दराजमा हुन्छ, कसको टेबलमा हुन्छ, कसको आँखामा हुन्छ, कसको हृदयमा हुन्छ, मैले भन्न सक्दिनँ।
तर एउटा लक्षित वर्ग त हुन्छ नि।
हुन्छ, तर त्यो मेरो बसमा छैन। त्यो पानीको मूल जस्तै, त्यो पानी को कसले खान्छ भन्ने कुरो पानीको मूललाई थाहा हुँदैन। त्यो फल किन फल्छ, त्यो उसको धर्म, ऊ भित्र छ त्यो कुरा। त्यही जमिनमा एउटा आँप फल्छ, गुलियो हुन्छ, काँचो हुँदाखेरि अमिलो हुन्छ होइन।
त्यहीँ अर्को कागती फल्छ, त्यो अमिलो हुन्छ। त्यहीँ सुन्तला फल्छ, त्यो अलिक गुलियो र अमिलो मिसिएको हुन्छ। किनभने त्यो सुन्तलासँग चाहिँ त्यही गुण छ कि माटो जमिन त त्यही हो, कागतीसँग त्यही गुण छ, आँपसँग अर्को गुण छ, स्याउसँग अर्को गुण छ, होइन, लिचीसँग अर्को गुण छ, आरुसँग अर्को गुण छ, स्ट्रबेरीसँग अर्को गुण छ। त्यो जे गुण छ त्यही फल्छ।
अमर न्यौपानेको गुण चाहिँ के हो?
मलाई त थाहा छैन, त्यो चाहिँ किताब हेरेर अब तपाईँहरू जस्तै पाठकहरूले भन्नुहुन्छ।
होइन, अब तपाईँको किताब त अलि पछिल्लो समय त आएको छैन, यो अब अङ्ग्रेजीमा अनुवाद भएको छ।
हो, जो जो छ, अनि त्यो चाहिँ उहाँहरूले त्यो हेरेर उहाँहरूले नै कस्तो लाग्छ होइन, त्यो प्रतिक्रिया आएको छ विभिन्न होइन, अब त्यो फरक फरक आउँछ।
जो जो छ त्यो हेरेर त्यो त भनिसक्नुभयो होला, प्रतिक्रिया त आयो।
एउटा किताबको लेयर चाहिँ एउटै मात्रै हुँदैन, एउटै मात्रै पत्र हुँदैन। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँलाई मानौ 500 जना मान्छेले चिन्छन्, 500 जना मानिसले 500 किसिमले चिन्छन् होइन, एउटै किसिमले चिन्छन् त, तर मान्छेहरू तपाईँ एउटै हो। त्यो 500 मान्छेमध्ये मानौ 5 जना मान्छेले पनि आज तपाईँलाई जसरी चिनेको छ भोलि त्यसरी चिन्दैन, पर्सि त्यसरी चिन्दैन, एक वर्षपछि त्यसरी चिन्दैन, 20 वर्षपछि त्यसरी चिन्दैन। तपाईँले आफैलाई पनि आज जसरी चिन्नु भएको छ हिजो यसरी चिन्नु भएको थिएन र भोलि यसरी चिन्नुहुने छैन। यी पनि परिवर्तन हुँदै जान्छ, किनभने मान्छेको जीवन पनि परिवर्तन हुँदै जान्छ, मान्छेका बुझाइहरू पनि परिवर्तन हुँदै जान्छ। रुट त त्यही हो, मूल त त्यही हो, तर मान्छे आफैलाई बुझ्ने तरिका त परिवर्तन फरक फरक हुन्छ हरेक दिन। ए ला, मैले त यो तरिकाले यो कुरालाई अर्कै तरिकाले बुझेको रहेछु, आज अर्कै लाग्छ, बल्ल पो मलाई थाहा पाएँ। फेरि पर्सि तपाईँलाई त्यो फेरि अर्को चेतनाको द्वार खुल्छ। जति हामी बाँच्दै जान्छौँ त्यो ढोकाहरू नयाँ नयाँ खुल्दै जान्छन्, अरूका पनि त्यस्तै है। र किताबहरूको पनि एकदम धेरै पत्रहरू हुन्छन्, त्यो बन्दाकोपीको पत्रहरू जस्तो। तपाईँ कसरी पढ्नुहुन्छ त्यसलाई, एउटा लेयर अर्को लेयर, कति किताबहरूको लेयर हुँदैन, ती सामान्य किताबहरू हुन्, चाहे त्यो नन फिक्सन होस् या फिक्सन होस् या कविता होस् या निबन्ध होस्, जुनसुकै विधा होस्, नाटक होस्, त्यसको लेयरहरू हुन्छ। कुन लेयरको त्यो पाठकले कुन लेयरसम्म ऊ पुग्ने क्षमता राख्दछ त्यो अनुसार उसले बुझेको हुन्छ। त्यही एउटै किताब पनि, जस्तै मानौ उदाहरणको लागि मैले एसएलसी दिएको बेलामा विश्व प्रसाद कोइरालाको सुमनीमा पढेँ। त्यो बेलामा मैले बुझ्ने, मैले कति डायलगहरू त्यो बेला मलाई कण्ठ थियो, तर मैले मेरो बुझाइ त्यो एसएलसी दिएको बेलामा बुझ्ने, इन्टरमिडिएट दिएपछि बुझ्ने, ब्याचलर पढेपछि बुझ्ने, अहिले बुझ्ने मेरो तरिका फरक छ। कुरा किताब त्यही हो। मान्छे एउटा किताब पनि मान्छे जस्तै रहेछ कि, त्यसले पनि सास फेर्छ, त्यसको पनि जिन्दगी छ। तर कति किताबहरूको आयु चाहिँ मान्छेको भन्दा लामो हुन्छ होइन। जस्तो अहिले मैले सुनिमाकै उदाहरण दिएँ, त्यसको लेखक विश्व प्रसाद कोइराला त संसारमा उहाँको भौतिक शरीर त छैन, तर किताब त बाँचिरहेको छ, अझ कति वर्ष बाँचिरहेको छ। र राम्रो किताबहरूको आयु चाहिँ फेरि मान्छेको भन्दा, लेखकको भन्दा धेरै लामो पनि हुनसक्छ। कति किताबहरूको आयु कम लेयर हुने, जुन किताबको लेयर कम छ तिनीहरू चाहिँ मान्छेभन्दा कम, त्यो लेखकभन्दा कम बाँच्छ। कति लेखकसँग मर्छ।
मैले प्रतिरोध चाहिँ कसरी भने जसो अब हाम्रो सेतो धरती किताब छ होइन, सेतो धरतीमा हामी तारा आमाको कुरा गर्छौँ, तारा आमाको कुण्ठा मात्र छ त्यहाँनिर।
हजुर हजुर,
अब त्यसलाई विनिर्माण हामीले गर्न सक्छौँ नि त फरक ढङ्गले होइन, त्यस्ता किताब पनि।
सक्छ सक्छ सक्छ। म त्यसको एउटा उदाहरण भन्छु ल, किनभने घटनाबाट भन्यो भने मजा आउँछ होइन। म कसरी त्यो कुरालाई प्रस्तुत गर्छु भन्ने कुरा म भन्छु। 2070-71 सालतिर होला, म गोर्खाको हरियो भन्ज्याङ गएको थिएँ। त्यहाँको एउटा स्कुलमा महेन्द्र लीला माविको रजत स्वर्ण जयन्तीमा गएको थिएँ। त्यो पुरानो स्कुल रहेछ, धेरै मान्छेहरू हुनुहुन्थ्यो, हजारौँ मान्छे हुनुहुन्थ्यो। र एउटा सेसन चाहिँ साहित्यिक कार्यक्रमको थियो। अनि एकजना प्रौढ मानिसले मलाई मासबाट क्वेसन गर्नुभयो। के भन्नुभयो भने, तपाईँले किताब असाध्यै राम्रो लेख्नुभयो, तर मेरो एउटा, उहाँले प्रतिरोध गर्नु, तर मेरो एउटा यसमा प्रतिरोध छ, प्रति प्रश्न छ, भन्नुहोस् न। म किनभने म त सर्वज्ञ त होइन, मेरा कमजोरीहरू धेरै छन्, अनि ती कमजोरीहरू मेरो किताबमा पनि हुन्छन्। अनि उहाँले के भन्नुभयो भने, त्यो तारालाई त्यति धेरै निरीह, अहिले तपाईँले भने जस्तै कुण्ठित किन बनाउनु भएको, घनले हान्नु पर्थ्यो, घनले। मैले के हदसम्म मेरो क्षमताले बुझिन्जेल मैले बुझेँ र मैले उहाँलाई के भने हेर्नुहोस्, ताराको बिहा हुँदाखेरि एउटा कुनै पढेको मान्छेले आएर यो बाल विवाह गर्नु हुँदैन, होइन, अथवा यो बाल विधवा भएर बस्नु हुँदैन, यो विधवा शब्द पनि भन्नुहुन्न, एकल महिला भन्नुपर्छ भनेर कसैलाई भाषण गर्न लगाइदिन्थ्यो होला। तर त्यो गर्दाखेरि त एकदम चेतना जगाउने खालको अनि एकदमै मानिसलाई उपदेश दिने खालको र एकदम विकासे खालको हुने भयो नि त। र समाज त्यस्तो मात्रै थियो त थिएन नि, त्यो भोगिरहेको पनि त थियो मान्छेले। अनि मैले के भन्छ, लेखकले विभिन्न सिम्बोलका माध्यमबाट, कलाका माध्यमबाट, बिम्बका माध्यमबाट त्यो प्रतिरोध कसरी गर्छ त भनेदेखि मैले भने उहाँलाई, ताराको बिहा हुनेछ, उसलाई केटा हेर्न आउनेछ, त्यहाँ एउटा सिन भने कि प्रतिरोधको मेरो तरिका चाहिँ। आमाले त्यो दिन के भन्छन् भने ताराको आमाले, आज तिमीहरू गाई हेर्नु नजाऊ, बाख्रा हेर्नु नजाऊ। दिदी बहिनीलाई भन्छन्, एउटा 5 वर्ष कि एउटा 7 वर्ष, बाख्रा हेर्न जान्छन्। अनि त्यो दिन आमाले नुहाइ धुवाइ गरेर कडुवा तेल भनेको त्यो बेलामा कोलमा काट्ने तेल, अब यसको तोरीको मिल त थिएन, काटेर कडुवा तेल भन्छ तोरीको, त्यो कडुवा तेल लगाइदिएर नुहाएर अनि चक्कर दुई चिल्टी बारिदिएर जामा लगाइदिएर, एउटै जामा सर्लक्क परेको त्यो बेलामा जामा लगाइदिएर, आज तिमीहरू गाई हेर्न नजाऊ, तिमीहरू चाहिँ बाख्रा हेर्न नजाऊ, आज घरै बस। आमालाई दिउँसो अनि तिमीहरू घर नचलिकन बस, धुलोमा नखेली बस है, हस्, कस्तो चिटिक्क नयाँ लुगा लाएर होइन बस्छन् उनीहरू, खुसी हुन्छ। अनि कारण के थियो भने त्यो दिन उनीहरूलाई केटा हेर्न आउने थियो, केटाको परिवारको मान्छेहरू आउने थिए र भनेको उसलाई त थाहा छैन। दिउँसो आमा एकछिन म घाँस काटेर आउँछु, तिमीहरू बसिराख घर कुरेर बस है। त तिनीहरू केटाकेटी हुन्, एकछिन बिर्सिन्छन् र तिनीहरू काफल टिप्न, ऐसेल टिप्न जान्छन्। अनि आमा आउँदा त छोरीहरू छैनन्, घरमा पाहुनाहरू आएर बसेछन् होइन, केटाको हुनेवाला ससुरा, त्यो सानो केटो पनि दुलाहा हुनेवाला पनि 12-14 वर्षको छ, बच्चै छ होइन, त्यो पनि छ, उसको फुपू अनि सानीमा सबै आएका पिँढीमा बसेका हुन्छन्, छोरीहरू छैनन्। अनि उनले माथि त्यो चौतारामा गएर बोलाउँछिन् क्या छोरीहरूलाई। अनि बोलाएपछि उनीहरू कहाँ छन्, काफल टिपिरहेछन्, यसरी त्यो जामालाई यहाँ उयो राखेर यहाँ जामामा त्यो काफलहरू टिपिरहेछन्। अनि उनीहरूले सुन्दैनन्। अनि अर्को छिमेकी ठुली आमाले, तिम्रो आमाले बोलाएकी छन् तारा, चाँडै आऊ अरे, झट्टै आऊ अरे घर भनेपछि उनीहरू खुरुर दौडेर आउँछन्। यहाँ काफल छ। त्यो बेलामा त भित्र वस्त्र लाउने चलन त थिएन। पिँढीमा अब तपाईँ दृश्य सोच्नुहोस् है, पिँढीमा सबै हुनेवाला दुलाहा, हुनेवाला ससुरा, फुपू, सानीमा सबै छन्, बा आमा सबै पिँढीमा बसेका छन्। उनीहरू आँगनबाट उताबाट आउँदैछन्, त्यो जामा यसरी आउँदैछन् कि जामा उचालेर यहाँ काफल छ, ऐसेलु छ, त्यो गोप्य अङ्ग चाहिँ उनीहरूको देखिरहेछ कि। मेरो प्रतिरोध हेर्नु, हुनेवाला ससुरा, हुनेवाला दुलाहाले त्यो उसको चाहिँ अङ्ग देखिरहेछन्, एउटा छ कि। मेरो प्रतिरोध हेर्नु, हुनेवाला ससुरा, हुनेवाला दुलाहाले त्यो उसको चाहिँ अङ्ग देखिरहेछन्, एउटा सानो बालिकाको, दुवैजना। तर उनीहरू इनोसेन्ट छन्, उनीहरू ठुलो भएर देखाएको भए त अश्लील हुने देखिन्थ्यो, तर उनीहरू चाहिँ इनोसेन्ट छन् त, बच्चा थाहै छैन, सो अलग्ग छक्क परेर जाँदैछन् नि। अनि सानीमाले के गरेको यस्तो यस्तो गर्छन् कि त्यो के हो भनेर जामामा हात राखेर यस्तो त्यो काफल सबै पोखिन्छ कि माटै माटो लाग्छ उसलाई। त्यो आफ्नो अङ्ग देखियो, सबैले देख्यो भनेर उसलाई केही थाहै छैन, उसले चाहिँ काफलमा धुलो लाग्यो भनेर त्यो दुखी हुन्छ क्या त्यो तारा। अब मैले भन्न खोजेको, हुनेवाला ससुरालाई, हुनेवाला दुलालाई सबै सार्वजनिक रूपमा गोप्य अङ्ग देखाउनु जस्तो ठुलो विद्रोह, ठुलो व्यङ्ग्य के हो त? तर त्यो उसले कसरी देखायो भने the silence तरिकाले देखायो, इनोसेन्ट तरिकाले देखायो। इनोसेन्ट तरिकाले देखाउँदा मलाई चाहिँ कस्तो लाग्छ भने त्यो सुन्दर लाग्छ। किन सुन्दर लाग्छ भने त्यो बच्चाले नमिलाएर बोले पनि कस्तो सुन्दर लाग्छ। बच्चाहरूले हाँसेको कति राम्रो लाग्छ, उनीहरू कसैको हाँसो कपी गरेर हाँस्दैन, कस्तो सुन्दर बोल्छन्, सुन्दर हाँस्छन्, तर वाक्य मिलेको हुँदैन। त्यो अबोधता मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यसरी मैले त्यो किताबमा चाहिँ त्यसरी खेल्दै गएको छु। अब तारा जस्तो एउटा एकदम इन्ट्रोभर्ट, अन्तर्मुखी, मनमा मात्रै कुरा खेलाउने, कुण्ठित, एक्लोपन, निराशा, के आशा पनि छ, ऊ धेरै दुखी पनि पात्र होइन। एउटा मात्रै हुँदा त फेरि पाठकलाई मजा लाग्दैन। मैले त्यहाँ पवित्र सिर्जना गरेँ, यमुना सिर्जना गरेँ, उनीहरू अलिक फरक खालको पात्रहरू छन्। जस्तो पवित्र चाहिँ अलिक विद्रोही चेतना भएको पात्र छन्, होइन, उनले त्यहाँबाट घर छोड्छिन्, बिहा गर्छिन्, बिहाभन्दा पनि एउटा चाहिँ होइन त्यो पर्दा थाहा पाउनुहुन्छ। भनेपछि त्यसरी त्यो किसिमको हुँदो रहेछ। मलाई चाहिँ प्रतिरोध त्यसरी गर्न मन लाग्छ कि त्यो आफ्नो नेचर हुँदो रहेछ। मेरो स्वभाव पनि फेरि जिन्दगी त्यस्तै छ। म मेरो व्यक्तिगत उसमा पनि मैले चर्को बोल्ने, मान्छेहरूसँग झगडा गर्ने, मैले जीवनमा एउटा मान्छेलाई पनि हात उठाएको छैन बच्चामा पनि, होइन। मलाई फुल टिप्दा नि माया लाग्छ कि, तर टिपेको छु होइन, तर फुल टिप्दा नि माया लाग्छ कि होइन। त्यो मान्छेको स्वभाव चाहिँ उसको राइटिङमा आउँदो रहेछ। त्यही भएर मेरो त्यो सफ्ट तरिकाले देखाउन मन लाग्छ कि। जस्तो पानी कति सफ्ट हुन्छ होइन, तर ढुङ्गा फोर्न सक्छ नि, तर ढुङ्गाले पानी फोर्न सक्दैन, तर ढुङ्गा जति कति कठोर देखिन्छ होइन। ढुङ्गालाई पानीमा हाल्नुहोस्, फुटेको जस्तोले फेरि जोडिहाल्छ क्या।
अनि सबै पात्रलाई फेरि देवघाटमै भेटाइदिनु भएको छ नि त।
सबै भेटेको छैन, केही त्यो मुख्य पात्र
केही पात्र, मुख्य पात्र चाहिँ भेटेको छ, मुख्य पात्र भेटेको छ नि त, त्यो भए पछाडि त।
चाहिँ भेटाएको छ। त्यो कथालाई एउटा पछि अलिकति फिक्सनलाइज पनि गरेको हो, त्यस्तै संयोग हुँदैन प्राय जीवनमा। तर फेरि एउटा मोडमा चाहिँ मान्छे भेट हुन्छ, एउटा मोडमा भेट हुन्छ हो।
एकदम मनमौजी भएर हिँडेको पात्रलाई पनि ठ्याक्क तपाईँले देवघाट।
त्यो चाहिँ लिएर आएको हो। त्यो चाहिँ मैले एउटा चाहिँ फिक्सनलाइज गरे हो कि पवित्रलाई त्यहाँ ल्याउनु चाहिँ फिक्सनलाइज हो। किन भन्नुहोस् न, म देवघाटमा बस्दा तिनवटा मुख्य आश्रम छन् त्यहाँ, हरिहर आश्रम, महेश आश्रम र कलेश्वर आश्रम। तिनटै आश्रमका पीठाधीशहरू, मुख्य स्वामीजीहरू होइन, सन्यासीहरू चाहिँ एउटै हुनुहुन्छ, पुरुष मात्रै हुनुहुन्छ, फरक फरक पुरुष मात्रै हुनुहुन्छ।
ए पुरुष।
मैले महिला ल्याइदिनु कि, बुझ्नुभयो नि?
ए
त्यसको लागि मलाई, किनभने तिनटै आश्रममा पुरुष हुनुहुन्छ, उहाँहरू सन्यास ग्रहण गर्नुभएको छ, विद्वान हुनुहुन्छ होइन, एकदम धेरै पढेको पनि हुनुहुन्छ, प्रवचन दिनुहुन्छ, वेदान्तको ज्ञाता हुनुहुन्छ। त्यो ज्ञातामा एकजना महिलाले दिएको क्या,
त्यो पनि विद्रोह,
त्यो पनि एउटा होइन छैन नि त।
साइलेन्स विद्रोह तपाईँले भने जस्तै।
जस्तो त्यहाँ पुरुष मात्रै भएको ठाउँमा अहिले पनि देवघाटमा त तिनै आश्रममा पीठाधीशहरू पुरुषै हुनुहुन्छ, मैले महिलाले दिएँ एउटा होइन। हामीले त्यहाँ यस्तो भनेको नि हुन्थ्यो, यहाँ पुरुष मात्र हुनु हुँदैन, महिला पनि हुनुपर्छ भन्ने त नारा हो।
हो।
तर मैले के भने केही नभनिकन ल्याएँ। सो डन्टेल भन्छ कि लेखकको काम चाहिँ तिमी नभन देखाऊ होइन, नभन देखाऊ। तपाईँको नाकमा नाक लेखेको छैन, आँखामा आँखा लेखेको छैन, मुखमा मुख लेखेको छैन होइन, लुगामा लुगा लेखेको छैन, देखियो नि त।
तपाईँको सबैभन्दा चलेको किताब नै सेतो धरती, त्यसैबाट एउटा प्रश्न फेरि सोध्छु। सेतो धरतीमा तपाईँले तारा आमाबाटै भनेको जस्तो म ठ्याक्कै यो मैले आएकै बेलामा पढेको किताब हो, मैले फेरि पछि त्यति धेरै चाहिँ पढाएको छैन। त्यहाँबाट द्रौपदी म कसैसँग म सम्बन्धमा पनि छैन,
स्वप्न द्रौपदी पाठ, स्वप्न द्रौपदी
तर म मेरो मनमा चाहिँ म द्रौपदी नै छु जस्तो एउटा के हो यो द्रौपदी भने, द्रौपदी चाहिँ कस्तो, यो चाहना हो कि बाध्यता हो कि
होइन, त्यो मान्छेको मनोविज्ञान के। जस्तो मान्छे त हामी त जस्तो मैले के भन्छु भने भगवान्ले पनि, भगवान् नि एउटा बिम्ब हो, हामी नि भगवानै हो, भग भएको भगवान् हो के, भग भए कि भगवती हो के होइन।
मनोविज्ञान कस्तो हो?
जसको चाहिँ तपाईँको सृष्टि गर्ने अङ्ग छ, त्यो अङ्गलाई भग भन्छ होइन। त्यो भग भएकीलाई भगवती, भग भएकोलाई भगवान्, हामी नि भगवानै हो। भगवान्ले पनि मान्छेको रूप अब अलिकति यो चाहिँ एकदमै धेरै भनौँ न सुपर पावर भएकोलाई अब भगवान भनौँ है, हामीले जुन मान्यताको भगवान, भगवान्ले पनि मान्छेको रूप धारण गरेर र जन्मिएपछि मानिसकै व्यवहार गर्नुपर्छ। कृष्ण मान्छेको रूप भएर जन्मिए, उनले मान्छेले जे जे व्यवहार गरे, युद्ध गरे, प्रेम गरे होइन, पीडा भयो, बिछोड भयो, सबै कुराहरू भयो, षड्यन्त्र गर्नु पर्यो जीवनमा बाँच्नको निम्ति, कसैलाई करुणा जाग्यो, सहयोग गर्नु पर्यो, सबै चिज छ क्या, काम क्रोध लोभ मोह मद मात्सर्य सबै कुरा छ। तारा पनि त अर्को यही शरीरको मान्छे हो, साधारण मान्छे हो, ऊभित्र पनि त जैविक चिजहरू हुन्छन्, सबै जीवनमा जे जे चाहिने चिजहरू हुन्छन् नि, त्यो काम क्रोध लोभ मोह सबै कुराहरू उनकोमा हुन्छ र उनको फिलिङ आउँछ त्यो मनोविज्ञान। उनी त कुमारी छन्, फिजिकल्ली त उनी कुमारी छन्, उनी चट्ट पिँढीमा बस्छिन्, त्यो चौतारोमा देख्छिन् के मान्छेहरू गफ गरिरहेका छन्, एउटा लोग्ने मान्छे पनि त्यहाँ छ, एउटा जवान मान्छे छ, तारा पनि जवान छिन्, उनले देख्छिन् आज राति त्यो मानिसलाई मैले सपनामा देखेकी थिएँ, सपनामा त्यो मानिस मेरो माया बसेको थियो, माया मात्रै बसेको थिएन, मेरो शरीर पनि साटिएको थियो, शरीर सम्बन्ध भएको थियो, तर त्यो मान्छेलाई थाहा छैन, मलाई मात्रै थाहा छ, त्यो मान्छेलाई थाहा छैन। त्यसकारण सपना पो आफ्नो मात्रै रहेछ। विपनामा त्यो काम भएको भए त्यो मान्छेलाई पनि थाहा हुन्थ्यो मलाई कस्तो अप्ठ्यारो हुन्थ्यो, तर उसलाई थाहा छैन, मलाई मात्रै थाहा छ। वास्तवमा जिन्दगी भनेको सपना रहेछ। यसरी आजसम्म मेरो 5-6 जना पुरुषहरूसँग मेरो स्वप्नमा शरीर सम्बन्ध भएको छ, मनको सम्बन्ध भएको छ। हे भगवान्, उसले भन्छ, भगवान् सम्झिन्छ, भगवान् म त शारीरिक रूपमा त कुमारी छु, आजसम्म कोहीसँग मेरो सम्बन्ध भएको छैन विपनामा, के म स्वप्न द्रौपदी भएँ? छैन। त्यो मैले गरेको एउटा इमेजिनेसन पनि, त्यो मानिसभित्र हुने त्यो इमेजिनेसन भनेको फेरि हामीले हावामा गर्ने कुरा त होइन, मानिससँग भएको कुरालाई त्यसलाई चाहिँ फिक्सनमा लेख्ने हो। भनेपछि त्यो स्वप्न द्रौपदी पाठ चाहिँ मलाई एकदम मनपर्छ। त्यो मैले जुन इमेजिन गरेँ त्यो फेरि मानिससँग हुने चिजलाई नै इमेजिन गरेँ, हो, त्यो अर्कै चिज त गरेको होइन। जस्तै हामीसँग यो चाहिँ टेबल छ, यो टेबल चाहिँ मान्छेले इमेजिन गरे हो, तर यो काठ चाहिँ मान्छेले इमेजिन गरे होइन, है कि? यो काठ चाहिँ प्रकृतिले बनाएको हो, तर यो टेबल चाहिँ मान्छेले इमेजिन गरेर बनाएको हो क्या।
अब यो सेतो धरती सँगसँगै हामी अब तपाईँको नयाँ अनुवाद भएको कृति पनि छ, व्हाइट लाइफ, ठ्याक्कै अनुवाद मात्र छ कि केही नयाँ कुरा?
हजुर, अ व्हाइट लाइफ। अनि अनुवादै हो यो। यसलाई चाहिँ अब अनुवादकले आफ्ना सकेसम्म अङ्ग्रेजीमा कसरी राम्रो सुनिन्छ, जस्तो नेपालीमा सेतो धरती भएपछि त अङ्ग्रेजीमा व्हाइट अर्थ हुनुपर्थ्यो नि त, तर हामीले व्हाइट लाइफ भयो।
अर्थ हुनुपर्थ्यो।
तर व्हाइट लाइफ फेरि नेपालीमा गऱ्यो भने सेतो जीवन त राम्रो सुनिँदैन। त्यो भाषामा के राम्रो सुनिन्छ, अब त्यो चाहिँ अनुवादकले, हाम्रो निरञ्जन कुँवर, उहाँ आफै पनि लेखक हो, अनुवादक पनि हो, र उहाँले अनुवाद गर्नुभएको छ सुन्दर ढङ्गले। अनि यसलाई चाहिँ सम्पादन अनुराग बस्नेतजीले गर्नुभएको हो, उहाँ अनुवादक पनि हो, सिक्किममा बस्नुहुन्छ, उहाँ चाहिँ अङ्ग्रेजीमा लेख्नुहुन्छ, अङ्ग्रेजी अनुवाद पनि गर्नुहुन्छ नेपालीबाट, नेपाली भाषी सिक्किममा बस्नुहुन्छ। अनि अजित बराल हाम्रो, उहाँ लेखक पनि हो, हाम्रो फाइन प्रिन्टको सञ्चालक पनि हो, उहाँले पनि यसलाई फेरि फाइनल हेर्नु भएको छ। अनि यो फाइन प्रिन्टबाट त्यो पुस 5 गते लन्च भयो।
यो नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्न आँट्नु भएको हो कि नेपालमा नै यो अङ्ग्रेजी किताब पढ्ने पाठकहरू बढ्नु भयो?
होइन, हाम्रो लक्ष्य चाहिँ जस्तो नेपाली पाठककै लागि भनेर चाहिँ होइन, होइन। जस्तो नेपाली पाठक नि पढ्न चाहनुहुन्छ भने जस्तो हामीले यो होइन यो हो त भन्न मिल्दैन। अहिले मैले भने नि मूल फुट्छ नि, त्यो पानी फलानाले नै खाओस् भन्ने मूलको इच्छा हुँदैन, जसलाई त्यो पढ्न मन लाग्छ पढ्नुहुन्छ। तर विशेष गरिकन नेपाली एकदम राम्रो मजा लिनेलाई नेपाली नै मजा आउला। अब यो किताब चाहिँ यो जुन बाल विधवा बाल विवाहको यो कथा छ नि, यो एक्लोपन, यो निराशा र त्यहाँभित्रको आशा र त्यो सङ्घर्षको कथा छ। भागेर होइन भोगेर जीवन सन्तुष्ट हुन्छ भन्ने एउटा कथा छ। त्यो कथा चाहिँ हाम्रो समाजको कथा हो। वेस्टर्नमा त पश्चिमाहरूमा त यो कथा छैन। यो कथा हामीले उनीहरूलाई पढाउनुपर्छ होइन, यो विशेष हुनसक्छ। यो किताब आएदेखि नै हाम्रो अजितजी, निरजजीहरूलाई पनि लागेको थियो, धेरै पाठकहरूले पनि भन्नुभएको थियो यो चाहिँ बाहिर एकदम राम्रो हुन्छ, यो किताब अङ्ग्रेजीमा यसलाई अनुवाद गर्नुपर्छ, त्यसपछि अरू भाषामा पनि जानुपर्छ, किनभने यो स्टोरी चाहिँ उनीहरूलाई चाहिँ एकदमै रुचिपूर्ण हुनसक्छ, अनौठो हुनसक्छ भन्ने चाहिँ थियो।
नेपाली साहित्यमा समाजका कुरा त आउँछ, राजनीतिका कुराहरू चाहिँ कमै आउँछन्, आए पनि जस्तो राजनीतिक परिवर्तनै गर्न सक्ने खालका साहित्यहरू चाहिँ त्यति सिर्जना हुँदैनन्, किन होला?
राजनीति आइहाल्छ, कस्तो हुन्छ भने राजनीति बिना जस्तो मेरो पानीको घाममा कति राजनीतिक कथा छ।
विषय आउँछन्,
सो म जस्तो सेतो धरतीमा राजनीति मिस्न मिलेन, किनभने त्यो बन्चरो देख्नु भएको छैन, बन्चरोको माथि के हुन्छ, टाउकोमा पासोमा, पासो भन्छ, त्यो माथि टाउकोमा ठुलो हुन्छ, बिस्तारै त्यो धारिलो हुँदै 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 जान्छ, अनि धारिलो घर त्यहाँ एकदमै धारिलो हुन्छ, अनि त्यसले चिर्न सक्छ।
अलि मोटो हुन्छ।
एउटा उपन्यास पनि एउटा विषय पक्रेपछि त्यसमै जानु पऱ्यो कि, यसको विषय राजनीतिक होइन, तर पानीको घाममा चाहिँ कथा आख्यान भनेको छु मैले, विभिन्न कथाहरू छन्, 19वटा कथाहरू छन्। त्यहाँ राजनीति छ, त्यहाँ समाज मनोविज्ञान छ, त्यहाँ संस्कृति छ, त्यहाँ अनेक मानिसका चाहिँ आशा छन्, निराशा छन्, विसङ्गति जीवन छन्, सङ्गति जीवन छन्, होइन, व्यङ्ग्य छ, सबै कुराहरू छ कि। त्यो चाहिँ फरक टाइपको किताब हो, होइन। त्यहाँ मधेस पहाडे द्वन्द्व छ, मुस्लिम र हिन्दूको द्वन्द्वको कथा छ, होइन।
त्यो दस्तावेजी जस्तो हो समाजमा।
जो शालिग भन्ने कथा हो भने 1993देखि 2068 सालसम्मको कथा छ त्यहाँ, एउटा चोकको मात्रै, फेरि चोकभन्दा बाहिर जाँदैन।
चोकको कथा।
1993मा त्यहाँ जुद्ध शमशेर गएका पहिलो पटक राणा त्यो सहर बसाएको चाहिँ जङ्गबहादुरले रहेछ, मैले त्यहीँ गएर अध्ययन गरेको, होइन। अहिले त बितिसक्नुभयो, त्यो बेलामा 93 वर्षको हुनुहुन्थ्यो कृष्ण गोपाल टन्डन। म त्यति पुरानो उहाँ गएर मैले यो कथाको निम्ति एउटा कथा लेख्न यति धेरै मान्छेसँग मैले रिसर्च गरेको छु कि सच्चिदानन्द चौबे, सासलदेखिको घटनाहरू उहाँलाई थाहा रहेछ। त्योभन्दा पहिलाको 93 सालभन्दा अगाडिदेखि अहिलेसम्मको कथा चाहिँ कृष्ण गोपाल टन्डन, होइन, अहिले त हुनुहुन्न यो धरतीमा, उहाँलाई थाहा रहेछ। अनि एकदम वृद्ध अवस्थामा हुनुहुन्थ्यो, ठुलो ह्यान्डलेन्स लिएर त्यो अक्षरहरू पढ्दै हुनुहुन्थ्यो। उहाँ उद्योगपति पनि हो। उहाँलाई सोधेँ, अनि 93 सालमा जुद्ध शमशेर आउँदा के के भयो, अनि त्यहाँ जुद्ध शमशेरको शालिग भयो, त्यो अष्टधातुले बनेको अर्धकदको श्रीपेच लगाएको शालिग थियो, त्यो चाहिँ 7 सालको परिवर्तनपछि त्यो शालिगलाई ढालियो, होइन, निकालियो, क्रेन लगाएर थियो, त्यो एकदम बलियो अष्टधातुको थियो। त्यो शालिग पनि हेर्न गएँ, नगरपालिकाको त्यो स्टोरमा थुपारेको रहेछ। त्यसपछि त्यहाँ त्रिभुवनको शालिग बन्यो, 62-63को आन्दोलनमा त्यो शालिग पनि भत्काइयो। त्यो त्रिभुवनको चाहिँ सेतो थियो, हात उठाएको, श्रीपेच नलाएको, होइन। अनि त्यसपछि अहिले चाहिँ त्यहाँ त्यो मधेस आन्दोलनमा एकजना कमल गिरी भन्ने शहीद हुनुभएछ, तर त्यो मधेस आन्दोलनमा भएको हुनाले कमल गिरी पहाडे हुनुभयो, अनि कमल मधेसी चोक भनेर लेखेको थियो, त्यहाँ शालिग थिएन, त्यहाँ फेरि त्रिभुवनको शालिग भत्काइएको थियो। त्यो एउटा चोकको मात्रै राजनीतिक, पुरै राजनीतिक कथा हो। तर त्यो कथा आफूले जे विषय पक्रेको छ त्यो विषयलाई एउटा चाहिँ निष्कर्षमा पुर्याएर दिइन्छ, होइन। अब राजनीतिक कथा नभए जस्तो नेपालगञ्जकै नयनराज पाण्डे, लुमा राजनीतिक, पुरै राजनीति हो, उलारमा राजनीतिक कथा छ, धेरै छ नि। जस्तो नारायण वाग्लेको धेरै कथामा राजनीतिक छ, जस्तो पल्पा सुक्या पनि राजनीतिक कथा हो, होइन, 10 वर्षको द्वन्द्वको कथा छ त्यहाँ। महेश विक्रम शाहको छापमारको छोरो पुरै त्यो द्वन्द्वको कथा हो, होइन। त कुनै न कुनै रूपले त्यो राजनीति त हामी जस्तो, हामी जति, म कुनै राजनीतिक पार्टीमा छैन, तर मलाई राजनीतिबाट म टाढा हुन सक्छु त। म अहिले चाहिँ भर्खर अधिवेशन आज नै हुँदैछ, बन्द सत्र चलिरहेछ, होइन, म त्यो अपडेट छु नि त, त्यसमा मैले क्रिया छ मेरो, म पब्लिकमा भनौँला नभनौँला, होइन, तर म त्यसमा सचेत एउटा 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 मानिस, समाजको मानिस, राजनीति, समाज, संस्कृति, धर्म, परम्परा, हाम्रो चाहिँ भाषा, साहित्य, कला, हरेक कुरा, सिनेमा, हरेक कुरामा त्यो त अपडेट भइरहेको हुन्छ, उसले जानेसम्मको अपडेट भइरहेको, त्यो त हाम्रो लागि लेख्नको लागि एकदम सामग्री पनि हो।
त्यो सामग्री चाहिँ हो, भएको कुरा हो, द्वन्द्व ल्याउने खालको के। जस्तो हामी पहिला आन्दोलन 62-63को आन्दोलनभन्दा अगाडि, अझ अगाडितिर गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यस्ता खालका त्यो गीत मात्र देखिए होइन।
हो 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 त्यो हो।
साहित्यमा चाहिँ त्यस्तो अलिक कमै हो जस्तो लाग्दैन? कवितामा पनि अलिक भेटिन्छ, आख्यानमा चाहिँ।
कवितामा छ, हो। मलाई यस्तो लाग्छ, त्यसको लागि आख्यान लेख्नु पर्दैन। एउटा तपाईँले अहिले कुनै पत्रिकामा आर्टिकल लेख्नुभयो भने आजको आजै दिन सकियो नि, होइन, तुरन्तै समाज परिवर्तन गर्न सन्देश दिन सकियो। तर आख्यान भनेको चाहिँ एउटा लामो तपस्याबाट लेख्ने चिज हो, लामो ठुलो हुन्छ नि त, मोटो हुन्छ अलि। त्यसले मानिसलाई उत्तेजित बनाउने भन्दा पनि उसले चाहिँ नि अथवा उत्तिखेर तत्काल दिने त्यो क्याप्सुल होइन क्या, त्यो चाहिँ त्यसले चाहिँ मानिसलाई एकदम दीर्घकालीन असर गर्छ। जस्तो पहिला जस्तो लेखियो त्यस्तो पछि लेख्नुपर्छ भन्ने छैन, लेख्न हुन्न म त, जस्तो म जस्तो लेख्छु अरूले त्यस्तो नलेखोस्, म पहिलो किताब जस्तो लेख्छु दोस्रो किताब त्यस्तो नलेखौँ भन्छु। म पानीको घाम जस्तो किताब चाहिँ अब लेख्दिनँ कि, म सेतो धरती जस्तो नि लेख्दिनँ, म करोडौँ कस्तुरी जस्तो फेरि लेख्दिनँ कि। अनि किन त्यस्तो भनेर सोध्नु होला। तपाईँलाई म एउटा उदाहरण दिन्छु। मोनालिसाको पेन्टिङ दुईवटा भयो भने के हो, त्यसको भ्यालु घट्यो नि।
भ्यालु घट्यो।
भिन्चीले मोनालिसाको चित्र एउटा मात्रै बनायो, अर्को मोनालिसाको सट्टा अर्को मोनालिएमा भन्ने अर्को पात्रलाई अगाडि राखेर अर्को पेन्टिङ बनाएको भए हुन्थ्यो नि त। के भने जहिले पनि मास्टरपिस बनाउनको निम्ति एउटा हुनुपर्छ कि, त्यसको फलो गर्ने होइन।
त्यस्तै अर्को बनायो भने त त्यो मिस्त्री काम भयो, फलोवर भयो। त्यस कारण जहिले पनि युनिक चिजहरू एउटा सिङ्गल हुनुपर्छ क्या, र त्यसको महत्त्व सगरमाथा एउटा छ होइन, राम्रो चिजहरू चाहिँ ठ्याक्क एउटा हुनुपर्छ जस्तो मलाई त्यस्तो लाग्छ कि त्यो लेखनको हिसाबले, धेरै कुराको हिसाबले। जस्तो एउटै लेखकको भएको हुनाले त केही न केही त्यसको सिमिल्यारिटी त हुन्छ, तर त्यो फरक चिज हो क्या।
हामी लेखनकै कुरा गरिहालौँ। तपाईँको पहिलो कृति पानीको घाम, सेतो धरती, करोडौँ कस्तुरी, गुलाबी उमेर, होइन?
हजुर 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 हजुर, यति। हजुर।
लेखनको हिसाबले चाहिँ पहिला गुलाबी उमेर आउनुपर्ने, अनि करोडौँ कस्तुरी आउनुपर्ने, अनि यो आउनुपर्ने भनेर पनि पानीको घाम चाहिँ लास्टमा आउनुपर्ने हो अमर न्यौपानेको कृति भनेर नि भन्ने गरिन्छ।
हो हो, आएन, के गर्नु होइन यो।
पहिला चाहिँ त्यति लेखनको हिसाबले सेतो धरती त अब छ नै, तर पानीको घाम र गुलाबी उमेरको बिचमा कम्पेयर गर्दा त तपाईँको त्यो परिपक्वता पनि अझ बढ्नु पनि अलि नबढेको भन्ने पनि छ।
म तपाईँलाई ठ्याक्क भन्छु है, मैले 13 वर्षको किशोरीको कथा लेखेको छु भने म चाहिँ 50 वर्षको 45 वर्षको मान्छे हुनुभयो त।
हो।
त्यो लेखक पनि 13 वर्षकै हुनु पर्यो। लेखकले के गरिदिन्छ, त 45 वर्ष भएछ, 45 वर्षको आउनु पर्यो, होइन नि त। म कसको कथा लेख्दैछु? मैले 13 वर्षको किशोरीको हुर्कदो उमेरको कथा लेख्दैछु, अनि उसको 14 वर्ष लेख्दैछु, अनि उसको 15 वर्ष लेख्दैछु, अनि उसको 16 लेख्दैछु, 17 लेख्दैछु, 18 लेख्दैछु, 19 लेखेर सकेको छु। अब 19 वर्षमा सकेको छु मैले चाहिँ 35 वर्षको, 40 वर्षको, 50 वर्षको, 60 वर्षको मेच्युरिटी त्यहाँ लेख्न आउँदैन।
आफ्नो अनुभव हाल्नु भएन।
म बालकथा लेख्दैछु, म बच्चा हुँ। मैले 7 वर्षको बच्चाको कथा लेख्दैछु अथवा बालिकाको कथा लेख्दैछु, बालकको कथा लेख्दैछु भने म 7 वर्षको जस्तै हुनु पर्यो। बच्चा अबोध हुन्छ नि त। मेरो कथामा नि त्यो अबोधता हुन्छ, तर त्यो भित्र कतै कतै बोधगम्यता चाहिँ लुकेको हुन्छ होइन। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यसरी आयो। अस्ति एकजनाले भन्नुभयो कि ठ्याक्कै तपाईँको कुरा होइन, तपाईँले गुलाबी उमेर चाहिँ नलेखेको भए हुन्थ्यो, तपाईँ त्यो अलिक मेच्योर्ड मान्छेले अलिकति तपाईँ उतिर जानुभयो
तर पानीको घाम पढ्ने मान्छेलाई
भन्नुभयो मलाई। अनि मैले एउटा क्वेसन गरेँ, तपाईँले गुलाबी उमेर पढ्नु भएको छ भनेको छैन भन्नुभयो। म सुनेको एउटा हल्ला चल्छ कि कहिले। मलाई अनेस्ट भनौँ, मलाई गुलाबी उमेरमा भाषिक त्यसको रिदमिकको हिसाबले साँच्चै भन्यो भने सेतो धरतीभन्दा बढी सेटिस्फ्याक्सन हुन्छ कि लेखकलाई त्यस्तो हुन्छ कि मलाई साँच्चै नै कस्तो अहिले पनि मैले त्यहाँको कथाहरू सम्झिँदाखेरि मलाई यस्तो त्यो टची छ कि त्यो एउटा चाहिँ किशोरीको चेन्ज, त्यो वास्तवमा त्यो मेरो विद्यार्थीहरूको कथा हो।
आफू सन्तुष्टि
म त पढाएँ नि त 12 वर्ष, तिनीहरूको कथा हो कि उनीहरूले मलाई यति खुल्थे कि उनीहरूले आफ्नो बा आमालाई, साथीहरूलाई भन्न नसकेको, बेस्ट फ्रेन्डलाई भन्न नसकेको कुरा पनि मेरो साथीहरू पनि थिए कि उनीहरू, र उनीहरूको म काउन्सिलर जस्तो पनि हुन्थेँ, र उनीहरूले मलाई प्रोजेक्ट वर्क दिन्थे, उनीहरूले लेखेर दिन्थे कि मलाई, तिनीहरूको कथा हो कि खासमा।
हो।
अनि यिनीहरूको लागि त मैले लेख्नु पऱ्यो नि त। एउटा लेखक चाहिँ 70 वर्षको उमेरमा पनि 7 वर्षको नि हुनुपर्छ, 15 वर्षको नि हुन सक्नुपर्छ। जस्तो मैले चाहिँ, मलाई धेरैले भन्नुहुन्छ, अब जस्तो मैले चाहिँ 32 वर्षको उमेरमा, 31-32 वर्षको उमेरमा पानीको घाम लेखेँ, धेरैले भन्नुभयो कि त्यो आएपछि ओहो यो त एकदम तिम्रो पहिलो किताब, भर्खर त उनीलाई केटो त थिएँ नि होइन, पहिलो किताब, यो त एकदमै प्रौढ मान्छेले लेख्ने जस्तो भन्नुभयो। सेतो धरती आयो। मलाई के भन्नुहुन्थ्यो त्यो बेलामा, 34 वर्षको थिएँ होइन, अनि किताब पढेर बुढा बुढा मान्छे ओहो, अनि अथवा भर्खर कलेजका केटाकेटीहरूले पनि के भन्थ्यो भने तपाईँ त बुढो हुनु होला भनेको केटो हुनुहुँदो रहेछ भन्थ्यो कि त्यो बेलामा होइन। आजभन्दा 14 वर्षको अगाडिको कुरा हो नि त, 12 वर्ष अगाडि, 14 68 सालको। तपाईँ त्यही के भने यौन भर्खरको हुनुहुँदो रहेछ, हामी त बुढो, यो लेख्ने मान्छे त बुढो होला भन्ने सोचेको थिएँ भनेर भन्नुहुन्छ कि। किनभने मैले त्यो हुनुपर्थ्यो कि, किनभने त्यो पात्र अनुसार हुनु पऱ्यो नि त। पात्र त्यस्तै छ त, म लेखकको उमेर लेख्ने, पात्रको उमेर लेख्ने।
पात्रको। अनि तपाईँ शिक्षण पेसाबाट आउनुभएको, अनि अहिले प्रज्ञामा हुनुहुन्छ, अनि पछिल्लो समय फेरि त्यता प्रज्ञातिर पुगिसके पछाडि चाहिँ दर्शकसँग अलिकति दूरी बढेको हो त, श्रोतासँग, पाठकसँग?
छैन, कति मेरो कम्युनिकेट भइरहेको छ। म तिनी अहिले यसरी नै सहभागी भएको जस्तो म साहित्यिक कार्यक्रमहरूमा पाठकहरूसँग अन्तर्क्रियामा भइराखेका हुन्छु। अनि क्रिएटिभ राइटिङको क्लासहरू थुप्रै लिन बोलाउनुहुन्छ, विशेष गरिकन नयाँ टिचरहरूले बोलाउनुहुन्छ, टिचरहरूको लागि पनि दिन्छु। भर्खरको चाहिँ ब्याचलर पढ्ने, मास्टर्स पढ्ने अथवा 11-12 पढ्ने भर्खरका युवाहरू हुन्छ, उहाँहरूको लागि पनि क्रिएटिभ राइटिङको लागि बोलाउनुहुन्छ, गइरहेको हुन्छु, इन्ट्रेक्सनमा भइरहेको हुन्छु। तर लेखनमा अलिकति बाहिर प्रकाशनमा अलिक सुस्त भएको छ, तर मैले काम गरिरहेको छु है, त्यो आउँछ, एकदम गइरहेको छु।
लेखन त्यही भने मैले चाहिँ ए त्यो चारवटा पाँचवटा तपाईँको किताबलाई चाहिँ तपाईँको लाइफबाट झिकाइदिने हो भने अमर न्यौपानेको मूल्य चाहिँ के हो त?
हेर्नुहोस्, लेखक नभएको पनि त मान्छे त भइहाल्छ। यो मैले चाहिँ कि त्यो झिक्न त मिल्दै मिल्दैन, भइसक्यो त्यो त एउटा छैन।
यति
किनभने अहिले हामीले यो इन्टरभ्यू पनि झिक्न मिल्दैन कि मेरो जीवनबाट, दिइसकेँ नि त। तपाईँ जीवनमा 2 मिनट पनि झिक्यो भने मान्छे मर्छ। किन 2 मिनट सास नफेरी बस्न सक्छ त? 2 मिनट चाहिँ रगत नचलिकन बस्छ त? यो त कति वर्षको कुरा हो नि त। 2 मिनट पनि मान्छेको जीवनमा झिक्न सकिँदैन, 1 मिनट पनि झिक्न सकिँदैन, एउटा सास पनि झिक्न सकिँदैन, एउटा धड्कन पनि भएर झिक्न सकिँदैन, एउटा धड्कन जतिको समय पनि बिना बाँच्न सकिँदैन।
अमर न्यौपाने नै होइन।
कति महत्त्व छ, कति महत्त्व छ भन्नु त। यो इन्टरभ्यू झिक्दिने भने म नै हुन्न होइन। हरेक पल यति महत्त्वपूर्ण छ क्या। हामी त निन्द्रामा सपनामा पनि त बाँचिरहेका छौँ, हाम्रो चेतना त डुलिरहेको छ, हामी सपना देख्छौँ होइन।
लेखन भने जिम्मेवारी पनि हो। साहित्यकारको जिम्मेवारी चाहिँ के हुन्छ समाजको लागि?
अहिले एउटा उदाहरण भने नि, फुलको उदाहरण, फुल किन फुल्छ? फुलको जिम्मा के हो? फुल्नु हो।
फुल्नु।
उसले पूजाको लागि फुलेको होइन, कसैलाई श्रद्धाञ्जली दिन फुलेको नि होइन, कसैलाई शुभकामना दिन फुलेको पनि होइन क्या। एउटा सालको रुख, मलाई चाहिँ मान्छेहरूले कुनै पनि रुख भनौँ न, साल, सिसो, कुनै पनि खयर, जेसुकै भनौँ, त्यो रुख चाहिँ मान्छेहरूले मलाई दराज बनाउनु, मलाई टेबल बनाउनु, मलाई कुर्सी बनाउनु, मलाई पलङ बनाउनु र त्यहाँ आनन्दले सुतुन् भनेर त्यो रुख बनेकै होइन।
बनायो। पात्रहरू, पीडित पात्रहरू, कुण्ठा बोकेर बसेका पात्रहरूसँग चाहिँ तपाईँ आफ्नो भावनात्मक सन्तुलन चाहिँ कसरी कायम गर्नुहुन्छ? तपाईँलाई त्यो किशोरीकै कुराले पनि छोयो भन्नुभयो, किशोरीको कथा लेख्दाखेरि तारा जुन सेतो धरतीको त्यो त अब सबैलाई छुने नै भयो, आफूलाई चाहिँ कसरी सन्तुलन गर्नुहुन्छ?
ओ छो
लेख्ने क्रममा भावनात्मक कतिको भइदिनुहुन्छ?
यस्तो हुँदो रहेछ, एकदमै हुन्छ। म सेतो धरती लेख्दा म 1 महिनामा लेखेको हो, 2068 साल मङ्सिर 28 गतेदेखि पुस 28 गतेसम्म म कोठामा बरमलमा बस्थेँ।
ए
अनि फोटोकपी पेपरमा, यस्तै फोटोकपी पेपरमा हातले लेखेको। अनि त्यसपछि म दिदीकोमा गएँ कि, मेरो दिदीले मलाई भने मेरो बोली टोनै चेन्ज भएर रहेछ कि, म त त्यो तारा आमा जसरी बोल्दो रहेछु, त्यहाँ स्वामीजी भन्ने पात्र हुनुहुन्छ, उहाँ जसरी बोल्दो रहेछु, त्यो के कस्तो अर्कै तरिकाले बोलेको त, मेरो त्यो मानसिकता मनस्थिति नै अर्कै भयो। जसरी एउटा नाटकमा चाहिँ एउटा खेल्ने अभिनेता अभिनेत्री हुन्छ नि, उनीहरूले त्यो पात्रलाई आफूभित्र एडप्ट गर्छन् र उनीहरूले आफू भएर होइन, त्यो पात्र भएर त्यहाँ भूमिका निर्वाह गर्छन् र त्यो बाटो नाटकबाट निस्किसकेपछि पनि त्यसको ह्याङ भइरहेको छ नि, त्यो लेखकलाई पनि त्यस्तो हुन्छ। र त्यसमै अब मेरो त कर्मै यही भएपछि त मलाई त्यसमा मजा पनि आउँछ। त्यो पात्र भएर बाँच्दाखेरि त्यो पात्रको सुखसँग रमाउँदा, दुःखसँग रुँदा, जस्तो सेतो धरती लेख्दा म कति रोएँ होइन, अहिले पनि पढ्दा मलाई कस्तो गाह्रो हुन्छ होइन, म एकदमै रुन्छु कि भक्का नै छुट्छ, यस्तो यहाँ दुख्छ, यो भक्का नफुट्ने हुन्छ नि, यहाँनिर यस्तो दुख्छ होइन, अनि त्यस्तो चाहिँ हुन्छ
सन्तुलन बनाउन गाह्रै हुन्छ होइन?
होइन। सन्तुलित आफै हुन्छ।
अटोमेटिक सके पछाडि
जस्तै पानी झर्छ नि, माथिबाट झर्छ होइन, झर्ना भएर फेरि आफ्नो लेभल लिइहाल्छ कि, बाढी आउँछ नि नदीमा, फेरि सङ्ग्लिन्छ नि, त्यो आफ्नै सेप लिइहाल्छ।
तरुन्छ।
त्यो आउनुपर्छ, नआए त जीवनै भएन। रुन सकिएन भने जीवन के भयो, हाँस्न सकिएन भने जीवन के भयो, दुःख भएन भने जीवन के भयो। सुखसम्म जाने बाटो कहिले पनि सुखको हुँदैन, दुःखकै हुन्छ। दुःखको बाटो फेरि दुःखको बाटो हुँदै हुँदै सुखमा गयो, फेरि सुखमा अडिरहन सकिँदैन। कि यो घाम यहाँ छ अहिले उज्यालो छ होइन, यो घाम त्यहाँ अडिरहेको छ, राख्दैन, साँझ हुन्छ, फेरि रात हुन्छ, त्यो रात अडिरहेको छ त फेरि उज्यालो हुन्छ। हामी नभए पनि उज्यालो हुन्छ, हामी भए पनि उज्यालो हुन्छ, हामी नभए पनि उज्यालो हुन्छ, हामी भए पनि उज्यालो हुन्छ। त्यो एउटा चक्र हो। मानिस पनि एउटा लेखक पनि सबै जस्तै उसको पात्रहरू गुज्रिरहेका हुन्छन्, त्यो लेखक पनि त आफैमा पात्र हो।
ऊ पनि हरेक संवेदनाबाट गुज्रिनुपर्छ आफ्नो व्यक्तिगत जीवनमा, कहिले सुखबाट, कहिले दुःखबाट, कहिले अनेक समस्याहरूबाट। यो समाजमा हामी बाँच्दाखेरि त हामी यो समाजमा अनुसार परिस्थितिहरू विभिन्न मोडहरू आउँछ, उसले पनि त्यो बाँच्नुपर्छ, उसलाई पनि भोक लाग्छ, उसलाई अनेक कामनाहरू हुन्छ, चाहनाहरू हुन्छ, होइन? उसँग पनि रिस हुन्छ, राग हुन्छ, ईर्ष्या हुन्छ, करुणा हुन्छ, प्रेम हुन्छ, होइन? त्यही अनुभूति गर्छ, लेख्छ।
समाजबाट तपाईँका कृतिहरू चाहिँ पछि अब ठिक छैन है यो भनेर भनिदियो भने चाहिँ समाजले के कुरा गुमाउँछ? तपाईँको कृतिलाई नै भयो।
होइन, त्यो मेरो बसमै छैन, त्यसमा मेरो केही प्रतिरोध पनि हुँदैन, त्यो मेरो बसको कुरा पनि होइन। त्यसलाई म केवल साक्षी भावमा हेर्छु। त्यसलाई कसैले प्रशंसा, आलोचना, ती कुराहरूलाई साक्षी भाव भन्छ नि। साक्षी भाव भनेको ऊ केवल द्रष्टा हुन्छ कि, त्यसले हेर्छ, साक्षी मात्रै बस्छ कि।
यो हामीले आफूले आफूलाई कसरी चिन्ने,
बाँच्दै जाने, चिन्छु भनेर चिन्ने नै होइन।
कसरी थाहा हुने? लेख्नु भएको छ करोडौँ कस्तुरी आफूभित्र नै हुन्छ बिना।
त्यो कुरा चाहिँ क्रिएसनको कुरामा भनेको है, त्यो कुरा भनौँ है। मलाई एकदम धेरै क्वेसन त्यो किताब आएपछि तपाईँले चाहिँ करोडौँ कस्तुरी लेख्नुभयो, तर हामीले आफ्नो कस्तुरी कसरी चिन्ने त अनि भन्नुभयो। मैले भने म त्यो चाहिँ भन्न सक्दिनँ। किन भन्न सक्दिनँ भने त्यो मेरो क्षमता छैन। तर कसरी करोडौँ कस्तुरी लेख्नुभयो त, किन लेख्नुभयो भन्दाखेरि मैले के भने भने अर्काको करले सानो पहाडको थुम्को उक्लिन पनि, चढ्न पनि, आरोहण गर्न पनि गाह्रो लाग्छ, तर आफ्नो रहरले सगरमाथा आरोहण गर्दाखेरि पनि आनन्द आउँछ। त्यहाँ त मृत्युसँग खेल्दै जानुपर्छ नि त। आफ्नो रहरले चाहिँ सगरमाथा चढ्दा पनि आनन्द आउँछ। काम गाह्रो र सजिलो हुँदैन। तपाईँलाई जुन काम जतिसुकै गाह्रो भए पनि मजा आइरहेको छ नि त। त्यो सगरमाथा उक्लिएर चुचुरोमा पुगेर चाहिँ झन्डा उचाल्दाखेरि कति आनन्द आउँछ त्यो मान्छे। दिमागमा केही हुँदैन भन्छन् कि त्यो सगरमाथा आरोहण गर्नेहरूसँग म कुरा गरिरहेको छु, यति खाली हुन्छ, अक्सिजन लाउनु परेको छ, एकदम हाई अल्टिच्युडमा छ होइन, त्यो अक्सिजन भएन भने अक्सिजन पुग्दैन, मान्छेले मर्नुपर्छ। तर दिमागमा केही आउँदैन कि शून्य खाली, यति आनन्द आउँछ अरे, तर त्यहाँ बसिरहन सक्दैन, फेरि ओर्लिनुपर्छ। भनेपछि जे कर्म गर्दा तपाईँलाई आनन्द आउँछ त्यो नै तपाईँको कस्तुरी हो।
हस् त, कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। मिठा नमिठा कस्तो कुरा गरियो, तितो टर्रो टर्रो भए पनि औषधि मानेर सुनिदिनु होला, मिठो भयो भने मिठै मानेर लिइदिनु होला।
हस् त, आजको लागि अक्षर यात्राको यो श्रृङ्खला यति नै, फेरि भेट्नेछौँ। नमस्कार।